नमस्कार सबैजनामा, welcome back to Education of Nepal। आजको भिडियोमा हामी नेपाल सरकारको नयाँ शिक्षा नियम सम्बन्धित एउटा महत्त्वपूर्ण अपडेट लिएर आएको छौँ। अब विद्यालय वा कलेजले विद्यार्थीलाई जबरजस्ती कपाल काट्न दबाब दिन पाउने छैनन्। यस निर्णयले विद्यार्थीहरूको व्यक्तिगत स्वतन्त्रता, आत्मसम्मान र मानसिक स्वास्थ्यमा कस्तो प्रभाव पार्छ, सम्पूर्ण जानकारीका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। Watch this video till the end। नयाँ नियम के हो? नेपाल सरकारले शिक्षा नियमावलीमा संशोधन गर्दै विद्यालय तथा कलेजहरूले विद्यार्थीलाई कपाल काट्न बाध्य बनाउन नपाइने स्पष्ट व्यवस्था गरिएका छ। अब कपालको लम्बाइ, शैली वा व्यक्तिगत रोजाइका आधारमा विद्यार्थीलाई अपमानित गर्न, सजाय दिने वा चरित्रमाथि प्रश्न उठाउन पाइने छैन। विराटनगरका कलेजहरूको सन्दर्भमा पहिला यो भिडियो हेर्नुहोस्, यो भाइले के भन्दैछ।
So this is the last warning to the Martyrs College and especially the CM sir. हाम्रो विराटनगरको मार्टर्स कलेजमा म पढ्ने एउटा सामान्य व्यक्ति हो, जसको इन्ट्रेस्ट पढाइमा छ, तर मलाई कपालमा धेरै ह्युमिलिएट गरिरहेको छ सरहरू। मलाई पढ्दाखेरि क्लासमा छेडेर मलाई सस्पेन्ड गरिएको छ। म सरलाई भने पनि, सर मलाई पढ्नु छ, म कपाल काटिहाल्छु। अनि पनि होइन भाइ, तँलाई पढ्न मिल्दैन, तँ कपाल काट, अहिले इन मसँग तँलाई कपाल काट्नु नै पर्छ। अनि एट the and मलाई भन्यो, भाइ तँलाई पढ्न मिल्दैन। मैले धेरै बिन्ती गरेँ, अनि पनि मलाई जबरजस्ती गरेर मलाई बाहिर बसाइयो। म लास्टमा रिसमा मलाई पढ्न नदिएको कारण म गएँ, म सिधा क्लास गएँ, कसैलाई नसोधी सिधा गएर ब्याग लिएँ अनि म निस्किहालेँ। अनि यसकै कारण मलाई अस्तिदेखि मेरो घरमा धेरै टर्चर आइरहेको छ। तपाईँको छोरा धेरै यो छ, तपाईँको छोराको कपाल धेरै ठुलो छ, तपाईँको छोरालाई पढ्न मिल्दैन। मेरो घरमा धेरै टर्चर आइरहेको छ। हाम्रो मार्टर्स विराटनगर नयाँ कलेज, हाम्रो सिएम सरले मेरो फ्यामिलीलाई धेरै टर्चर दिइरहेको छ। अब यो भिडियो हेरेपछि सायद मलाई कलेजमा बोलाइन्छ अनि मलाई अझ टर्चर दिइन्छ, बट म सब कुरा क्याप्चर गरेर म सेयर गरिरहेको छु यही च्यानलमा। So this is the warning for Martyrs College. यसरी स्टुडेन्टलाई फोर्स गर्न मिल्दैन। एन्ड उनीहरू यो पनि भनिरहेको थिइन् कि 17-18 सालको बच्चाहरू आजकल धेरै बिग्रिँदैछ, कपाल ठुलो ठुलो राख्छन्, पढाइ सढाइ केही छैन, के नै उखाडिहाल्छ यिनीहरू, दुई तिनजनालाई निकाल्दा केही हुँदैन हाम्रो कलेजमा। सर, म तपाईँलाई भन्न चाहन्छु, हामी स्टुडेन्ट हो, हामी सामान्य व्यक्ति होइन, हामीसँग अधिकार छ, हाम्रो सरकारले हामीलाई अधिकार दिएका छन्। So this is the last warning to the Martyrs College and specially the CM sir. I don't know the entire name, but I just know is CM. I respect you, but let's meet at the college Monday. Bye bye.
यो भिडियोले स्पष्ट पार्छ कि विद्यार्थीहरू र घर परिवारका मानिसहरू कति तनावमा छ भनेर। यो नियम नेपालभर लागू हुनेछ, जसमा विराटनगरका विभिन्न शैक्षिक संस्थाहरू पनि समावेश छन्। उदाहरणको रूपमा अर्निको कलेज, मार्टियर्स कलेज, शिक्षादीप कलेज, आदर्श कलेज, अर्किड कलेज। यी संस्थाहरूले पनि विद्यार्थीको अधिकार र आत्मसम्मानलाई सम्मान गर्दै नयाँ नियमअनुसार कार्य गर्नुपर्नेछ। किन ल्यायो यो नियम? विशेषज्ञहरूका अनुसार विद्यार्थीहरूको मानसिक स्वास्थ्य, आत्मविश्वास र व्यक्तिगत स्वतन्त्रताको संरक्षण गर्नु यस्तो व्यवस्था ल्याएको हो। धेरै विद्यार्थीहरूले कपालकै कारण तनाव, दबाव तथा अपमानको सामना गरिरहेका थिए। त्यसैले सरकारले विद्यार्थी मैत्री वातावरण निर्माण गर्ने यो कदम चालेको बताएका छ। अनुशासन कि अधिकार? अनुशासन आवश्यक छ, तर अनुशासनको नियममा विद्यार्थीको व्यक्तिगत अधिकारमाथि हस्तक्षेप हुनु हुँदैन। विद्यालयले सुझाव दिन सक्छ, तर जबरजस्ती गर्न, अपमान गर्न वा सजाय दिन भने उचित मानिँदैन। तपाईँको विचार के छ? विद्यालयले कपाल सम्बन्धित नियम बनाउन पाउनुपर्छ कि विद्यार्थीलाई पूर्ण स्वतन्त्रता दिनुपर्छ? आफ्नो धारणा कमेन्टमा लेख्न नबिर्सनुहोस्। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। धन्यवाद। My name is Sanjay Mehta, the founder of Education of Nepal. Thank you so much once again.